विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी असार 1 गतेबाट खुल्ला र दूरशिक्षाका माध्यमबाट पठनपाठन गराउने बाटो खोलेको छ। विद्यालय खुल्ने अनिश्चित भएपछि मन्त्रालयले अनलाइन, रेडियो, टेलिभिजन, प्रिन्ट सामग्री लगायत वैकल्पिक शिक्षण विधिबाट कक्षा सञ्चालन गर्न सकिने प्रबन्ध गरेको हो। यसअघि वैकल्पिक विधिबाट पनि कक्षा सञ्चालन गर्न रोक लगाएको असार 1 गतेबाट वैकल्पिक विधिहरूबाट विद्यार्थीको सिकाइलाई सहजीकरण गर्न निर्देशिका स्वीकृत गरेको छ। विद्यालय कहिलेबाट खोल्न सकिन्छ निश्चित छैन। शैक्षिक संस्था खोल्ने विषयमा मन्त्रालयले गृहकार्य गरिरहेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने, पढाइ अवरुद्ध हुँदा भएको शैक्षिक क्षति न्यूनीकरण गर्न दूर र खुल्ला शिक्षाका माध्यमबाट बालबालिकाको सिकाइलाई सहजीकरण गर्न लागि हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको सिफारिस र मन्त्री परिषदको निर्णयपछि मात्रै शिक्षण संस्थाहरू कहिले खुल्ने भन्ने निर्णय हुने उनले प्रश्न पारे। मन्त्रालयका अधिकारीहरूले बालबालिकाको नियमित सिकाइ प्रक्रियालाई सहयोग पुर्याउने उद्देश्यले वैकल्पिक विधिबाट पठनपाठन गराउन खोजिएको बताएका छन्। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार रेडियो, टेलिभिजन, इन्टरनेट लगायतका प्रविधिका कुनै पनि माध्यममा पहुँच नभएका बालबालिकालाई स्वअध्ययन सामग्री उपलब्ध गराइनेछ। त्यसका लागि स्थानीय तहले शिक्षक र स्वयंसेवक समेत परिचालन गर्न सक्नेछन्। कक्षा सुरु गर्नुअघि उनीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराइसक्ने मन्त्रालयले जनाएको छ। कुनै पनि प्रविधिमा पहुँच नभएका विद्यार्थीहरूलाई अभ्यास पुस्तिका समेत वितरण गरिनेछ। सामाजिक दूरी कायम हुने गरी बालबालिकालाई सिकाइ केन्द्र वा विद्यालयमा डाकेर वैकल्पिक माध्यमबाट पठनपाठन गराउन सकिने मन्त्रालयले जनाएको छ। प्रविधिमा पहुँच नहुने, रेडियो टेलिभिजनमा मात्र पहुँच हुने, इन्टरनेटमा पहुँच नभए पनि कम्प्युटर लगायतका सामग्री भएका र अनलाइन सुविधा भएका समेत गरी विद्यार्थीलाई 5 समूहमा वर्गीकरण गरिएको छ। सोही अनुसार खुल्ला र दूरशिक्षा प्रदान गरिने निर्देशिकामा उल्लेख गरिएको छ। शिक्षाकर्मीले स्थानीय रूपमा सम्भव हुने विधिबाट सिकाइलाई निरन्तरता दिनुपर्ने बताउँदै आएका थिए। निजी विद्यालय सञ्चालकले पनि अनलाइन लगायतका माध्यमबाट कक्षा सञ्चालन गर्न दबाब दिँदै आएका छन्। उनीहरूले बुधबारदेखि विद्यार्थी भर्ना गर्ने जनाएका छन्। विद्यार्थी सङ्घ सङ्गठनले भने सामुदायिक र निजी स्कुलमा समान किसिमले भर्ना र शैक्षिक कार्यक्रम सुचारू गर्नुपर्ने माग राखेका छन्। शिक्षा मन्त्रालयले पनि कक्षा 1 देखि 12 सम्मकै कक्षागत र विषयगत पाठहरू रेडियो र टेलिभिजनबाट प्रसारण गर्ने व्यवस्था मिलाउनेछ। शिक्षाविदहरूले अनलाइनमा अधिकांश विद्यार्थीको पहुँच नभएको भन्दै दूरशिक्षाका अन्य विधि पनि प्रयोग गर्न सरकारलाई सुझाव दिएका थिए। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटमा पनि अनलाइन लगायत खुल्ला र दूरशिक्षाका माध्यमबाट शैक्षिक सत्रको पठनपाठन सुरु गर्ने भनिएको छ। मन्त्रालयले असार 1 गतेबाट लागू गर्ने भनिएको निर्देशिकामा सङ्घीय शिक्षा मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, विद्यालय, शिक्षक र अभिभावकको भूमिका तोकेर कार्यविभाजन समेत गरिएको छ। प्रारम्भिक बाल विकासका बालबालिकाको हकमा सहयोगी कार्यकर्ताले होम स्कुलिङ सञ्चालन गर्ने व्यवस्था गरिने भएको छ र स्थानीय स्तरमा तयार पारिएका सामग्री पाठ्यक्रम अनुकूल हुनुपर्ने व्यवस्था निर्देशिकामा उल्लेख गरिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले विद्यालय खोल्ने र सञ्चालन गर्ने भन्दा पनि सम्भव हुने विधिबाट विद्यार्थीलाई सहजीकरण र निर्देशिका जारी गरिएको बताए। असार 1 गतेबाट निर्देशिका लागू हुने गरी उनले दोहोऱ्याए। निर्देशिका अनुसार वैकल्पिक प्रणालीबाट सिकाइमा सहजीकरण गर्दा कोभिड-19 को सङ्क्रमणको नियन्त्रण र रोकथामका लागि सरकार गठित समितिहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश, स्थानीय तह र स्थानीय प्रशासनबाट निर्धारित सङ्क्रमण नियन्त्रण र रोकथामसँग सम्बन्धित सबै मापदण्डहरूको परिपालना गर्नुपर्ने शर्माले जनाए।